करोडको धितो राखेर 51 करोड ऋण प्रवाह, कर्मचारीकै मिलेमतो कागज जति सबै किर्ते र अन्ततः पाप धुरीबाट कराएपछि जेल जाँदैछन् राष्ट्रिय बाणिज्य बैंकका कर्मचारी। नमस्कार, स्ट्रेट फरवार्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, तपाई हामीले बैंकबाट ऋण लिनु पर्यो भने कति झन्झट बेहोर्नुपर्छ थाहा छ? यदि तपाईले बैंकबाट ऋण लिनुभएको छ भने तपाईलाई पक्कै पनि थाहा हुनुपर्छ। सुरुमा त तपाईसँग गजबको धितो हुनुपर्छ। कानुनमा जे लेखेको भए पनि व्यवहारमा 15 लाख रुपैयाँ मात्रै ऋण लिने हो भने पनि 50 लाख भन्दा बढी पर्ने धितो बैंकमा राखेर ल्याप्चे हान्नुपर्छ। अझ चट्ट बाटो कुना मिलेको, बाटोले छ्याक्क छोएको नभई बैंकले हुन्छ भन्नेवाला छैन। अझ धितोले मात्रै कहाँ पुग्छ र? बैंकबाट ऋण लिन तपाईको आम्दानीको स्रोत दह्रो होइन, सुपर दह्रो हुनुपर्छ। ऋण लिनका लागि तपाईले कर तिरेको आम्दानीको सर्टिफिकेट समेत बुझाउनुपर्छ बैंकलाई। अझ यति भएपछि सजिलै ऋण पाए त हुने। बैंकले भनेअनुसारका ठाउँमा आँखा चिम्लेर ल्याप्से हान्दा पनि बैंकले भनेको बेला बैंकले आफ्नो सुविधा मात्रै ऋण दिन्छ तपाईलाई। अझ विवाह गरेपछि बरु नयाँ दुलाहा दुलहीले बच्चा राख्न बरु केही समय कुर्लान्, बैंकले ब्याज बढाउन कुनै आइतबार कुर्दैन। अनि त 7% लिएको बैंकको ऋण सो ऋण उपयोग गरेर पैसा कमाउन नपाउँदै 17% पुगिसक्छ। अनि त कमायो बैंकलाई तिर्यो, अझ बढी कमायो बैंकलाई नै तिर्यो, फेरि कमायो फेरि बैंकलाई नै तिर्यो, बैंकलाई त तिरेको तिरै। अनि साबाभन्दा ब्याज बढी गइसक्दा पनि व्यापारबाट कमाएको पैसा बैंक पाल्दै ठिक हुने भएपछि कसरी गर्नु व्यापार? बरु पासपोर्ट बनायो, झोला बोक्यो, विदेश हिँड्यो। झट्ट सुन्दा तैट यस्तो पनि हुन्छ भन्ने लागे पनि अहिले बजारमा हुने यस्तै हो। सबैको हकमा यस्तो नभए पनि अधिकांशको हकमा हुने यस्तै यस्तै हो। तर फेरि यो तपाई हामी जस्ता सामान्य मान्छेका लागि मात्रै हो है। चट्ट 25,000को कोट टाइट हल्काएर मर्सिडिजमा सरर बैंकका हाकिम साहबको कोठामा पुग्ने हैसियत राख्नेहरूको कथा छुट्टै छ। धितोले कति ऋण दिन पुग्छ होइन, तपाईलाई कति ऋण चाहिएको छ भन्नुहोस् न, बाँकी त हात यही छ, कलम यही छ, धस्काइदिइहाल्छु नि सही भन्ने हाकिम साहबका कारण हुने खानेले जति धितो राखेर पनि जति पनि ऋण लिएका छन्। सबै बैंकमा सबै हाकिमले सधैँ यसो गर्छन् भनेको होइन, तर यस्तो गर्नै नहुने हरकत केहीले गर्दा समग्र नेपाली बैंकिङप्रति आम नागरिकको दृष्टि हुनुपर्ने जति सकारात्मक छैन। विगत 5 वर्षका बैंकका घोटालाका केस हेर्ने हो भने, विगत 5 वर्षमा बैंकहरूमा बिग्रिएका फाइलहरू हेर्ने हो भने, विगत 5 वर्षमा यता बैंकका कर्मचारीहरूले जेल जान नपरोस् भनेर शक्ति केन्द्रको चाकडी गरेको लिस्ट हेर्ने हो भने बैंकलाई लुटी खाने भाँडो बनाएकाहरूकै दबदबा छ यो देशमा। तर जसले जति मै हुँ भन्ने फुर्ती लगाए पनि गल्ती गर्नेको पाप एक दिन धुरीबाट कराउँछ कराउँछ। कसैको शान्त भएर कराउला, कसैको कराएरै कराउला, तर जनताको निक्षेप भएको बैंकलाई ठग्नेहरूको उँभो गति सधैँ सम्भव छैन। यस्तै भएको छ राष्ट्रिय बाणिज्य बैंकका 4 कर्मचारीहरूलाई, जसले एउटा व्यापारिक समूहसँग मिलेमतो गरेर हाक्का हाकी पैसा खाएर हुने नहुने कागज बनाएर ऋण दिएको थियो। 14 करोडको धितो राखेर 51 करोडको ऋण दिएका ती फटाहा कर्मचारीहरू अन्ततः भ्रष्टाचारी ठहर भएका छन् र अबको उनीहरूको बास यो ठन्डीमा जेलको हुने भएको छ। हो, सर्वोच्च अदालत पुगेको राष्ट्रिय बाणिज्य बैंकका कर्मचारी सहितको मिलेमतोमा भएको कृत्यकाण्डमा बैंकका कर्मचारीहरू दोषी ठहर भएका छन्। बैंकको विराटनगर स्थित रानी शाखाका प्रबन्धकहरू राधाप्रसाद शाह र शिवचरण मण्डल, सहायक प्रबन्धक चन्द्रलाल अमात्य र लेखा अधिकृत भैरव प्रसाद पोखरेल भ्रष्टाचारी ठहर भएका हुन्। जो कागज सागज सबै म मिलाइदिइहाल्छु नि, बस हल्का खर्च पानीको व्यवस्था गर्नु पर्यो भनेर हाक्का हाकी ऋणीसँग घुस खान्थे, नक्कली कागजलाई सक्कली भनेर सही गरिदिन्थे अनि जसरी आफ्ना मान्छेको ऋण आउँछ त्यसरी नै काम गरिदिन्थे। उही पाप धुरीबाट कराउँछ भने जस्तै अहिले उनीहरूको पाप धुरीबाट कराएको छ। अब यो केस के हो र के भएको थियो भन्ने बुझौँ। ऋण लिएको समय अलि अगाडिको हो। विराटनगरका व्यवसायी मङ्गतुराम अग्रवालले राष्ट्रिय बाणिज्य बैंकबाट ऋण लिएका थिए। उनका छोराहरू सुबोध कुमार अग्रवाल, सुरेश कुमार अग्रवाल, कृष्ण कुमार अग्रवाल, नारायण अग्रवाल र दामोदर अग्रवाल समेतको मिलेमतोमा नक्कली कागजात बनाई बैंकबाट ऋण निकालिएको थियो। उनीहरूका नाममा भएको 14 करोडको धितो लिई थप धितो मूल्याङ्कनको नक्कली कागजात बनाई बैंकबाट 51 करोड रुपैयाँ ऋण प्रवाह भएको थियो। कर्मचारीहरूलाई खर्च पानी दिएर ढुक्क भएका उनीहरूको कुकर्म धेरै समय टिक्न सकेन। खर्च पानीको हिसाब नमिलेको हो वा यो त अति नै भयो भनेर हो, केस अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पुग्यो। यो प्रकरणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि अख्तियारले एक यस विषयमा छानबिन थाल्यो। छानबिनका क्रममा बैंकिङ कानुन तथा नीति नियम विपरीत ऋण प्रवाह भएको पुष्टि भएपछि अख्तियारले 2062 सालमा मङ्गतुराम अग्रवाल सहित उनका छोराहरू र बैंकका 6 जना कर्मचारी विरुद्ध मुद्दा दर्ता गरेको थियो। सो मुद्दाको फैसला गर्दै विशेष अदालतले 2068 साल वैशाख 8 गते 2 कर्मचारीलाई सफाई दिएको थियो भने अन्य कर्मचारी र मङ्गतुराम अग्रवाल सहित उनका छोराहरूलाई दोषी ठहर गरेको थियो। अख्तियारले 1 अर्ब 37 करोड रुपैयाँ बिगो माग दावी गरेको उक्त मुद्दामा अग्रवालका बाबु छोरालाई 1-1 वर्ष कैद र दोषी ठहर भएका बैंकका कर्मचारीहरूलाई 6-6 महिना कैदको सजाय सुनाइएको थियो। पछि विशेष अदालतको फैसला चित्त बुझ्दो नभएको भन्दै उनीहरू पुनरावेदन गर्न सर्वोच्च पुगेका थिए। अन्ततः सर्वोच्चले पनि विशेष अदालतको फैसला सदर गरेको छ। सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउत र डाक्टर कुमार चुडालको संयुक्त इजलासले विशेष अदालतको फैसला सदर गरेको हो। अब ऋणीहरू 1-1 वर्ष जेल बस्नुपर्ने भएको छ भने बैंकका कर्मचारीको पनि 6-6 महिना जेलमा बास हुने भएको छ। अग्रवाल समूहका विभिन्न कम्पनीहरूमा कमसल धितो राखी कर्जा प्रवाह भएको, स्वीकृत सीमाभन्दा बढी कर्जा प्रवाह भएको, भाखा नागेको ऋणीलाई पुनः कर्जा दिएको समेत अख्तियारले फेला पारेको थियो। 2053 सालदेखि यस्तो कृत्य काममा राष्ट्रिय बाणिज्य बैंकका कर्मचारीहरूको मिलेमतो थियो। हुन त राष्ट्रिय बाणिज्य बैंकमा भएको यस्तो घोटाला यो पहिलो भने होइन। राष्ट्रिय बाणिज्य बैंक त्यही बैंक हो जसले केही समय अगाडि नक्कली सुन धितोमा राखेर ऋण दिएको थियो। यो त्यही बैंक हो जहाँ कर्मचारीहरूको मिलेमतोमा भएका यस्ता अरू घटनाहरू पनि बग्रेल्ती छन्। यो राष्ट्रिय बाणिज्य बैंक त्यही हो जहाँका म्यानेजरहरूले ऋणीसँग घुस खाएको भन्ने घटना नै दर्जन बढी यस अघि नै सतहमा आइसकेका छन् र यसपालि 4 कर्मचारी अब 6 महिनाका लागि पुलिस मामाको घरमा पुगेका छन्। अरू कर्मचारीका अन्य केसहरू पनि चलिरहेका छन् र केस चल्ने क्रम पनि जारी छ। अझ अचम्मको कुरा त के छ भने यो केस पनि बैंकले सुटुक्क मिलाउन खोजेको थियो। ऋण नतिर्नेहरूको ऋण सहुलियत बनाएर सबै कुरो मिली पनि सकेको थियो, तर विशेष अदालतमा दायाँ बायाँ नहेर्ने, सहीलाई सही भन्ने, गलतलाई गलत भन्न सक्ने आँटी न्यायाधीश परेछन्। खर्च पानी दिएर गरेको कुकर्म थप खर्च पानी दिएर मिलाउने दुष्प्रयास विफल भएको थियो र अहिले पनि यो र यी जस्तै अन्य बैंकमा यसरी सक्नेले लुटिरहने, नसक्नेको हरिबिजोग हुने क्रम जारी छ। नियामकले पनि सातो लिने सानै ऋणीको हो, बैंकले पेल्ने पनि सानै ऋणीलाई नै हो। सानालाई ठुला बन्नै नदिने, अझ सानालाई बोल्नै नदिने गर्दा पछिल्लो समय बैंकको छवि बिग्रिएको सत्य हो। राष्ट्रिय बाणिज्य बैंकमा केही सीमित मान्छेले मनपरी गरेकै थिए, त्यसमा अरू बैंक र ऋणीहरू पनि थपिए, जसले नेपाली बैंकिङ क्षेत्रलाई धुमिल बनाएको छ। खासमा बैंक तपाईँ हाम्रो हुनुपर्छ। राष्ट्रिय बाणिज्य बैंकले त झन् आफ्नो भनेको त आफ्नै हुन्छ भन्ने नारा नै लगाउने गरेको छ, तर आफ्नो भनेको आफ्नै हुन्छ भनेर आम जनताले भन्न सक्नुपर्छ। यसरी बैंकलाई ठगी खानेहरूका लागि मात्रै राष्ट्रिय बाणिज्य बैंक आफ्नो भनेको आफ्नै हुन्छ हुनु हुँदैन। बैंक भनेको अभिभावक पनि हो। बैंकले उठ्न खोज्नेहरूलाई उठाउन सक्नुपर्छ, तर पछिल्लो समय केही बैंकहरूले साथी भनेर लुटिदिने, आफन्त भनेर भुटिदिने, सीएसआरको पैसाले कर्मचारीलाई चकलेट दिने अनि ग्राहकहरूलाई दुःख मात्रै दिने गर्दा ऋणीहरू आत्तिएका छन्। यो गलत हरकतको श्रृङ्खला अब रोकिनुपर्छ र साँच्चै जनताले भन्न सक्नुपर्छ राष्ट्रिय बाणिज्य बैंक आफ्नो भनेको आफ्नै हुन्छ भनेर। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयको चेरफारसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।